नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन सफल एवं सुखमय बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म तपाईलाई नयाँ वर्ष विक्रम सम्वत 2074 साल कस्तो हुन्छ भनेर राशिफल प्रस्तुत गर्नेछु। आकाशमा रहेका ग्रह तथा नक्षत्र र तिनले पृथ्वीमा मानव जीवन कस्तो प्रभाव पार्न सक्छन् भनेर राशिलाई आधार मानी यो राशिफल तयार पारिएको हो। यसबाट तपाईको जीवनलाई व्यवस्थित एवं प्रगतिशील बनाउन सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। यो वर्ष मुख्य ग्रहहरू बृहस्पति, शनि, राहु र केतु भदौ महिनासम्म क्रमशः कन्या, धनु, सिंह र कुम्भ राशिमा अवस्थित हुनेछन् भने भदौदेखि भने बृहस्पति तुला राशिमा, राहु कर्कट र केतु मकर राशिमा प्रवेश गर्नेछन्। मेष राशि। मेष राशिका लागि यो वर्ष मुख्य ग्रहहरू बृहस्पति, शनि, राहु र केतु भदौ महिनासम्म क्रमशः छैठौँ, नौौँ, पाँचौँ र एघारौँ स्थानमा बसेका छन्। त्यसपछि अर्को राशिमा स्थानान्तरण हुनेछन्। समग्रमा हेर्दा मेष राशिका लागि यो वर्ष सफल वर्ष रहनेछ। जीवन साथीको सहयोग, व्यापार तथा नोकरीमा सफलता, वैदेशिक यात्राबाट फाइदा देखिन्छ। त्यस्तै गरी अचल सम्पत्तिमा वृद्धि हुनेछ। वर्षको सुरुमा गुरु र राहुको कमजोर अवस्थाले अध्ययन कमजोर हुने, शारीरिक तथा मानसिक स्वास्थ्य बिग्रन सक्ने देखिन्छ। तर असोज महिनादेखि भने यी समस्याहरू समाधान हुँदै जानेछन्। त्यसैगरी जेठ 6 गतेदेखि मङ्सिर 1 गतेसम्म अढाइया शनिको प्रभाव रहने हुनाले यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छन् भने अनावश्यक वाद विवाद पर्ने, काममा ढिलासुस्ती हुने, शारीरिक कष्ट तथा मानसिक चिन्ता बढ्न सक्छ। तर शनि ग्रहको अवस्था शुभ भएमा हरेक कार्यमा सकारात्मक प्रभाव पर्छ र कार्य सफल हुन्छ। शनिको अनिष्ट फलबाट बच्न देवीको पूजा, शनि जप, पिपलमा पानी चढाउने तथा रत्न वा पत्थर विधिपूर्वक धारण गर्न सकिन्छ। वृष राशि। वृष राशिका लागि यो वर्ष मुख्य ग्रहहरू बृहस्पति, शनि, राहु र केतु क्रमशः पाँचौँ, छैटौँ, चौथो र दशौँ स्थानमा भदौ महिनासम्म रहनेछन्। वृष राशिका लागि समग्रमा हेर्दा यो वर्ष मिश्रित हुने देखिन्छ। पारिवारिक सुख, विशेष गरी सन्तान सुख प्राप्त हुनेछ। वैदेशिक क्षेत्रबाट बढी लाभ हुनेछ। आफूले योजना बनाएर गरेका कार्य सफल हुनेछन्। नयाँ ठाउँको भ्रमणमा जाने अवसर मिल्नेछ। राजनीतिक तथा सामाजिक कार्यमा मन जानेछ। वृष राशिका व्यक्तिलाई 2073 साल माघ 13 देखि अढाई शनिको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि कमजोर वा अशुभ हुने व्यक्तिहरूलाई अनावश्यक वाद विवाद पर्ने तथा स्वास्थ्य समस्याले बढी सताउन सक्छ। तर शनि बलवान भए हुने व्यक्तिहरूलाई यसको खराब प्रभाव हुँदैन। मिथुन राशि। मिथुन राशिका लागि यो वर्ष शुभ रहेको छ। आर्थिक अवस्थामा सुधार हुनेछ। आम्दानीका नयाँ स्रोतहरू देखिनेछन्। भूमि तथा वाहन जोडिनेछ। घरमा माङ्गलिक कार्य हुनेछ, जसले गर्दा महत्त्वपूर्ण पारिवारिक भेटघाट हुनेछ। मान प्रतिष्ठा बढेर जानेछ। अध्ययन अध्यापन कार्य सफल हुनेछ। नोकरीमा मान सम्मान बढेर जानेछ। आफ्ना बन्धुहरूसँग कतिपय अवस्थामा मत भिन्नता हुन सक्छ, सजग रहनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा आफ्नो परिवारसँग राम्रो सल्लाह गरी कार्य गर्नु उत्तम देखिन्छ। विशेष गरी भदौ, मङ्सिर र चैत महिना बढी उपलब्धिमूलक हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिका लागि यो वर्ष उत्तम रहने देखिन्छ। अधुरा कार्यहरू पुरा भएर जानेछन्। व्यापार व्यवसायबाट लाभ हुनेछ। नोकरी गर्नेहरूका लागि मान प्रतिष्ठा बढेर जाने तथा बढुवा हुने योग छ। शत्रु पराजित हुनेछन्। शनि ग्रहको अनुकूलताका कारण धातु तथा मेसिनरी सामानको व्यापार व्यवसायबाट बढी लाभ हुने देखिन्छ। साहस तथा पराक्रम बढेर जानेछ। त्यसैगरी बृहस्पति पनि अनुकूल रहनाले आफ्नो जीवनसाथीबाट उचित मार्गदर्शन प्राप्त हुनेछ। भदौ महिनासम्म राहु दोस्रो भावमा रहने हुनाले बढी खर्च हुन सक्छ। विशेष गरी वैशाख, असोज र पुस महिना बढी उपलब्धिमूलक रहेका छन्। सिंह राशि। सिंह राशिका व्यक्तिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। भदौ महिनासम्म लग्नमा राहु र सातौं भावमा केतु ग्रहको प्रभाव रहने हुनाले जसले गर्दा अनावश्यक झगडा पर्ने, मान सम्मानमा आघात पर्न सक्ने देखिन्छ।
टाउको तथा पेट सम्बन्धी समस्याले बढी सताउन सक्छ। असोज महिनादेखि भने स्वास्थ्यमा सुधार अथवा अवस्थामा सुधार हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। आफ्नो जीवनसाथी तथा प्रेमिकाबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। बालबच्चाको पढाइ तथा स्वास्थ्य अवस्थामा सन्तोषजनक सुधार हुनेछ। कुनै पनि महत्त्वपूर्ण कार्य जेठ, असार र माघ महिनामा सुरुवात गर्नु उत्तम हुन्छ। कन्या राशि। कन्या राशिका व्यक्तिका लागि यो वर्ष शुभ रहेको छ। जोस जाँगर बढेर जानेछ। निरन्तर प्रयास गर्नाले अधुरा कार्यहरू पुरा हुनेछन्। धार्मिक तथा आध्यात्मिक कार्यमा मन बढेर जानेछ। वैदेशिक यात्राबाट सफलता मिल्नेछ। अध्ययन कार्यमा मन जानेछ भने सोही अनुसार उच्च सफलता मिल्नेछ। बृहस्पति ग्रह अनुकूल रहने हुनाले मान सम्मान बढ्ने तथा आम्दानी बचत हुनेछ। कन्या राशिलाई यो वर्ष अढाई शनिको प्रभाव रहने हुनाले शारीरिक कष्ट, मानसिक चिन्ता, परिवार तथा जीवनसाथीसँग मतभेद बढेर जान सक्छ। होस गर्नुहोला। तर जन्मकुण्डलीमा शनि ग्रह बलियो हुने व्यक्तिलाई शनिदेवको खराब प्रभाव हुँदैन, बरु झन समृद्धि बढेर जान्छ। तुला राशि। तुला राशिका व्यक्तिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। यो वर्ष कुनै पनि नयाँ शुभ कार्यको सुरुवात हुनेछ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुनेछ। विद्यार्थी वर्गको पढाइ राम्रो हुनेछ। पारिवारिक जीवन सौहार्दपूर्ण हुनेछ। वर्षको मध्यभागतिर शनिको प्रतिकूलता हुने हुनाले मानसिक चिन्ता बढ्ने, स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। शनि ग्रहको पूजा आराधना गर्नुभएमा खराब प्रभाव धेरै हदसम्म कम हुन सक्छ। तुलनात्मक रूपमा साउन, भदौ र पुस महिना बढी शुभ रहेका छन्। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिका लागि यो वर्ष शुभ रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट राम्रो आम्दानी हुनेछ। घर परिवार तथा आफ्नो जीवनसाथीको महत्त्वपूर्ण सहयोग हुनाले उमङ्ग र उत्साह बढेर जानेछ। नोकरी तथा सामाजिक मान सम्मान बढेर जानेछ। विद्यार्थी वर्गको पढाइ पनि उत्तम हुनेछ। वृश्चिक राशिका व्यक्तिलाई अन्त्य शनि साढे सातीको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि कमजोर हुने व्यक्तिलाई झुटा आरोप लाग्ने, चिन्ता बढ्ने, सञ्चित धनको नाश हुने तथा आफन्तमा सम्बन्ध बिग्रिन सक्छ। शनिको पूजा आराधना गर्नाले खराब प्रभाव धेरै कम हुन्छ। तुलनात्मक रूपमा वैशाख, भदौ र पुस महिना कमजोर महिना रहेका छन्। धनु राशि। धनु राशिका व्यक्तिका लागि यो वर्ष शुभ रहेको छ। अधुरा कार्यहरू पुरा हुनेछन्। यो वर्ष दीर्घकालीन महत्त्वको कुनै पनि नयाँ योजनाको सुरुवात हुने देखिन्छ। सन्तान सुख प्राप्त हुनेछ। व्यापार व्यवसाय तथा नोकरीका क्षेत्रमा उपयुक्त अवसर देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभ हुने देखिन्छ। धनुराशिलाई मध्य शनि साढे सातीको प्रभाव रहने हुनाले अनावश्यक झन्झट आइलाग्ने, आफ्नो तथा परिवारको स्वास्थ्य बिग्रिएर धन खर्च हुने देखिन्छ। जन्मकुण्डलीमा शनि ग्रह कमजोर हुनेले शनि जप, ग्रह शान्ति तथा दान गर्नाले खराब प्रभाव कम हुन्छ। शनि बलवान हुनेलाई भने राम्रो प्रगति हुन्छ, शान्ति गर्नु पर्दैन। मकर राशि। मकर राशिका व्यक्तिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। व्यापार व्यवसाय मध्यम हुनेछ। विशेष गरी पशु तथा कृषि व्यवसायबाट बढी लाभ हुने देखिन्छ। अध्ययन कार्यमा राम्रो सफलता मिल्नेछ। परिवारको साथ र सहयोगबाट बिग्रिएका कार्यहरू पनि सुधार भएर जानेछन्। सामाजिक क्षेत्रमा कार्य गर्न मन जानेछ, जसले गर्दा मान सम्मान बढेर जानेछ। आफ्ना बाबु आमाको स्वास्थ्य कमजोर हुनाले केही धन खर्च हुने देखिन्छ। मकर राशिका व्यक्तिलाई शनि साढे साती हुने हुनाले जन्मकुण्डलीमा शनि कमजोर हुने व्यक्तिलाई झुटा आरोप लाग्ने, अनावश्यक धन नाश हुने, शत्रु बढ्ने तथा मानसिक चिन्ता बढ्न सक्छ। शनिको विधिपूर्वक शान्ति गर्नाले खराब प्रभाव कम हुन जान्छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिका लागि यो वर्ष मिश्रित रहेको छ। मुख्य ग्रह राहु सातौं र बृहस्पति आठौं भावमा रहनेछन्। गरेको लगानी उठ्नेछ। यो वर्ष नयाँ कार्यको सुरुवात हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। आफ्ना छोराछोरीको साथ र सहयोगले महत्त्वपूर्ण काम बन्नेछ। आकस्मिक धन लाभ हुनेछ। मुख्य ग्रह कमजोर हुनाले शत्रुले हेप्न सक्नेछन्। नोकरी तथा व्यापार व्यवसायमा मध्यम प्रगति हुनेछ। विद्यार्थी वर्गको अध्ययनमा मन नजान सक्छ, त्यसैले पढाइमा विशेष ध्यान दिनुहोला। तुलनात्मक रूपमा साउन, मङ्सिर र पुस महिना बढी लाभदायक रहेका छन्। मिन राशि। मिन राशिका व्यक्तिका लागि यो वर्ष शुभ रहेको छ। परिवारमा खुसियाली छाउनेछ। आफ्ना दाजुभाइसँगको सहकार्यमा महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। आफ्ना विरोधीहरूले शिर निहुर्याउनेछन्। धार्मिक तथा सामाजिक क्षेत्रबाट सम्मान पाइनेछ। नयाँ क्षेत्रमा लगानी गर्नाले आम्दानीका स्रोतहरू बढेर जानेछन्। वैदेशिक यात्रा सफल हुनेछ।
विद्यार्थी वर्गको पढाइ हेर्दा सफल रहने देखिन्छ। उच्च अध्ययनका लागि विदेश जाने योग देखिन्छ। नोकरीमा तपाईले गरेको कार्यको सबैले प्रशंसा गर्नेछन्। तुलनात्मक रूपमा भदौ, पुस तथा माघ महिना बढी फलदायी रहेका छन्। तपाईलाई यदि कुनै समस्या आइपरेमा वा काम नबनेमा आफ्नो राशि अनुसार इष्टदेवको पूजा आराधना गर्नाले सकारात्मक ऊर्जा प्राप्त हुन्छ र समस्या समाधानमा सहयोग पुग्छ। तपाईलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला।
के तपाईँ आफ्नो जन्ममिति अनुसार चिनाटिपन बनाउन तथा आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ? कुनै समस्यामा हुनुहुन्छ? यदि तपाईँ आफ्नो अध्ययन, वैदेशिक यात्रा, उपयुक्त नोकरी तथा पेसा, प्रेम तथा वैवाहिक जीवन, व्यापार व्यवसाय, सन्तान सुख, स्वास्थ्य समस्या लगायत अन्य कुनै पनि विषयमा उचित परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित हरिप्रसाद भण्डारी देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन तथा ज्योतिष अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन तथा ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदकबाट सम्मानित भएर आफ्नो देशको इज्जत बढाउन सफल हुनुभएको छ। तपाईँ पनि आफ्नो र आफ्नो परिवारको बारेमा परामर्श लिई आफ्ना जीवनमा आइपर्ने सुख दुःख बारे जानकारी प्राप्त गरी जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। तपाईँ आफ्नो जन्म मिति अनुसार देश विदेशमा जहाँ भए पनि आफ्नो घर तथा कार्यालयमा बसी बसी ज्योतिष एवं वास्तु सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। त्यसैगरी पुराण प्रवचन, पूजा, ग्रह शान्ति लगायत अन्य धार्मिक कार्यका लागि पनि हामीलाई सम्पर्क राख्नुहोला। ज्योतिष पण्डित Hariprasad Bhandari, online astrology service, facebook.com मा गएर नेपाली ज्योतिष सेवामा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ। त्यसैगरी उहाँलाई मोबाइलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको मोबाइल नम्बर रहेको छ 9842219735, 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।